आम महिला, मकवानपुरका आम महिलाले महसुस गर्नुभएको छ। संसदमा भोलि काम गर्नेमा म नयाँ अनुहार हो। जुन हुइम छ त्यो हुइमले पनि राम्रै सिट प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ मैले पनि महसुस गरेको छु। तर त्यो भन्दैमा पुरानो दलहरू सखापै हुन्छ, पुरानो दल सकिन्छ भन्ने चाहिँ किमार्थ होइन। हामी पनि हाइएस्ट नम्बरमै रहन्छौँ। अब मैले भनेको छु, म दिने ठाउँमा थिएन, कहिले पनि भएन। म त माग्ने ठाउँमा हो नि त सधैँ। निर्वाचन हारेको मान्छेले माग्दा कति पाउँछु? हिजो बेखुसी रहनुभएका, हिजो मलाई मन नपराउनु भएको साथीहरू पनि के भनिरहनु भएको छ भने योपालि दिदीलाई न्याय गर्छौँ हामी भनेर जुर्मुराउनु भएको छ। अहिलेको माहौल चाहिँ मलाई के लाग्छ भने पार्टीका साथीहरूको मेहनतले म जित्छु भन्ने छ क्या मलाई अहिले चाहिँ। त्यसकारण त्यो पिछडिएका जातिहरूको उत्थानका लागि काम गर्छु र यहाँ विशेष गरी महिलाहरूको क्षेत्रमा पनि धेरै काम गर्नुपर्ने अझ पनि आवश्यकता छ।
नमस्कार, केन्द्रबिन्दु निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म रोयल आचार्य। केन्द्रबिन्दुको टिम निर्वाचनको माहौल बुझ्ने क्रममा यति बेर मकवानपुर क्षेत्र नम्बर 1 आइपुगेका छौँ। यति बेर हामीसँग कुराकानीका लागि नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री, विद्यार्थी राजनीतिदेखि नै एकदमै प्रभावशाली नेत्री महालक्ष्मी उपाध्याय ‘डिना’ हुनुहुन्छ। आज हामीले उहाँसँग निर्वाचन कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
चुनावी दौडधुप कतिको चलिरहेछ?
रफ्तारमा अगाडि बढिरहेको छु म त।
अनि माहौल कस्तो छ अहिले होइन? अब जस्तो विगतको कुरा गर्ने हो भने दिदीका लागि निर्वाचन त्यति सहज बनेन कि भन्ने जस्तो छ, तर हामीले पनि केही केही ठाउँमा बुझ्दाखेरि चाहिँ यसपालि ‘डिना’ दिदीको राम्रो छ, यसपालि डिनालाई हाल्ने भोट भन्ने जस्तो पनि सुन्यौँ। खास गरी माहौल कस्तो छ दिदी, पब्लिकबाट कस्तो पाउनु भएको छ?
अहिले पब्लिकमा पनि राम्रो एउटा माहौल छ भनेर इन्फर्मेसन मैले पाएको सूचना चाहिँ पब्लिकबाट आएको छ। म डाइरेक्ट पब्लिकमा अहिले गइसकेको छैन र म चाहिँ अब लामो समयदेखि यही काम गरेको हुनाले मतदाताको भनाइ चाहिँ के छ भने अब धेरै पटक अन्याय भयो, योपालि न्याय गर्नुपर्छ डिनालाई भन्ने चाहिँ एउटा आम भावना चाहिँ यो विकसित भएको छ। किनभने म सधैँ चुनाव हारेर पनि जनताकै पक्षमा काम गर्ने, डेलिगेसन जाने, विकास निर्माणको कुराहरू गर्ने र जनताको पक्षमा सधैँ काम गरेको व्यक्तित्व हो भन्ने कुराको पहिचान चाहिँ मैले छोडेको छु। त्यो एउटा कुरा भयो। र अहिले चाहिँ हामी पार्टीका साथीहरूसँगको अन्तर्क्रिया, पार्टीसँग कसरी यो मुभमेन्ट अगाडि बढाउने भन्नेमै अलि धेरै व्यस्त छु।
जस्तो नेपाली काङ्ग्रेसको चाहिँ हजुरको क्षेत्रमा मात्रै होइन, देशभरि नै कुरा गर्दाखेरि चाहिँ आफ्नै अरूले हराउने भन्दा पनि आफ्नै मान्छेहरूले हराउने भन्ने जस्तो सुनिन्थ्यो क्या अघिल्लो निर्वाचनहरूमा। तर एक किसिमको एउटा पोजिटिभ सिनर्जी छ, फेरि अलिकति आन्तरिक विवाद पनि भयो केन्द्रमा। त्यसको असरका कारण चाहिँ तपाईँले कतिको चुनौती महसुस गर्नुभएको छ?
अब एउटा अहिले चाहिँ केन्द्रमा एउटा आफ्नो किसिमको लडाइँ थियो, आन्तरिक प्रतिस्पर्धा ठुलै थियो, जसका पक्षमा डिभाइडै भएकै हो। विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरालाई एउटा नीतिगत रूपमा त्यो कुराको एउटा ठुलो विवादभन्दा पनि एउटा नीतिगत र विशेष महाधिवेशनको वैचारिक द्वन्द्व थियो, होइन? तर विशेष महाधिवेशनमा जुन प्रक्रियागत रूपमा उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो, त्यसलाई एउटा अहिले पनि केही विषय त अहिले पनि थाती छन्, तर पनि यो हामी प्रतिस्पर्धा काङ्ग्रेसभित्रको प्रतिस्पर्धा होइन, हामी मुलुकका लागि अरू प्रतिस्पर्धी अरू पार्टीहरूसँग प्रतिस्पर्धामा जाँदैछौँ भन्ने हिसाबले आज पार्टीमा धेरै ठुलो एकीकरण अथवा युनिटी र त्यो भावनाको विकसित भएको छ।
आफ्नै पार्टीभित्रका कसैले सहयोग गर्दैनन् कि भनेर शङ्का गर्न पर्दैन?
अहिले मेरो अरू ठाउँमा म भन्न सक्दिनँ, मेरो जिल्लामा साथीहरू सबै हिजो बेखुसी रहनुभएका, हिजो मलाई मन नपराउनु भएको साथीहरू पनि के भनिरहनु भएको छ भने योपालि दिदीलाई न्याय गर्छौँ हामी भनेर जुर्मुराउनु भएको छ।
जुर्मुराउनु भएको छ एक किसिमको। अब जस्तो योभन्दा अगाडिको निर्वाचनको कुरो गर्ने हो भने त्यति बेर पनि मतान्तर धेरै थिएन। यसपालिको कतिको जित सहज मान्नुहुन्छ अनि तपाईँले जित्न सक्ने आधारहरू चाहिँ खास गरी के केलाई मान्नुहुन्छ?
अब महत्त्वपूर्ण कुरा हिजोको बेलामा चाहिँ हामी गठबन्धनमा थियौँ, त्यस कारणले एउटा चाहिँ हामीमा के थियो भने मेरो पनि अलिकति गल्तीहरू छन् त्यति बेला।
हजुर।
गठबन्धन छ, भोट काउन्ट गर्यो अनि यो भोटले त हामी जितिहाल्छौँ भन्ने र मेरो आलस्यता पनि होला त्यो बेला। मैले साथीहरूसँग कोअर्डिनेसन राम्रो गर्न नसकेको पनि कुराहरू मैले अहिले रियलाइज गरिरहेको छु। ती कुराले भोटको हिसाबले हामी जितिन्छ भन्ने हिसाबले मैले पनि धेरै मेहनत गरिनँ, त्यो एउटा पक्ष भयो। अर्को साथीहरूको भावनालाई पनि मैले बुझिनँ भन्ने चाहिँ मलाई लाग्छ है। त्यो कारणले पनि त्यो निर्वाचनको परिणाम चाहिँ हामीले मतलब पराजय भोग्नु पर्यो भन्ने चाहिँ मेरो अहिलेको विश्लेषण हो। त्यसकारण मैले सबैभन्दा अगाडि आएर के गरेँ, आउने बित्तिकै अहिले निर्वाचनमा हुन त म निर्वाचन उठ्दिनँ भनेर बसेको हो र पार्टीका साथीहरू, जिल्लाका साथीहरू, त्यसै गरी केन्द्रीय नेतृत्वहरूले तपाईँ नै उठ्नुहोस् भन्ने एउटा जुन मलाई भन्नुभयो उहाँहरूले, त्यसै पार्टीले दिएको कुरालाई मैले नकार्न पनि सकिनँ। र अहिले मैले सुरुमै आउने बित्तिकै पार्टीका हरेक साथीहरूसँग कुरा गरेँ, उहाँहरूको गुनासो पनि सुने, मैले गरेका गल्तीहरूलाई पनि मैले रियलाइज गरेँ, उहाँहरूले पनि हामीले धेरै कुराहरू रियलाइजेसन। त्यसकारण अहिलेको माहौल चाहिँ मलाई के लाग्छ भने पार्टीका साथीहरूको मेहनतले म जित्छु भन्ने छ क्या मलाई अहिले चाहिँ, होइन? त्यसमा म लागेको छु।
पहिला जुन एउटा ढुक्क थियो, केयरलेस जस्तो भयो होइन, अब त्यो हुँदैन।
अब चाहिँ हुँदैन, अब त्यो चाहिँ हामीले हुँदैन।
अब जस्तो तपाईँ निर्वाचनमा पराजय भोग्दा पनि यहाँको विकासका लागि, यहाँको समृद्धिका लागि तपाईँ सक्रिय भइरहनु भएको अब सबैले देखेकै कुरा हो होइन, सक्रिय हुनु भएन भन्ने कुरा त कसैले प्रश्न उठाउनै नमिल्ला। तर तपाईँमा चाहिँ अझै के चाहिँ गर्छु अब निर्वाचन जितेर भन्ने छ, किन चाहिँ तपाईँ चाहिँ यो होमिनु भएको छ?
अब मेन कुरा चाहिँ मैले निर्वाचन हार्दाखेरि पनि हिजोका दिनमा पनि ठुला ठुला पुलहरू बनाउनेदेखि लिएर बाटोघाटोको सुरुवात गर्ने र यो मकवानपुर जिल्लामा पहिलोचोटि मैले सामाजिक संस्था स्थापना गरेर महिलाहरूको शिक्षा, स्वास्थ्य यति धेरै, यो पहिला 43वटा गाविस थियो, 43 गाविसमा स्टार्टिङ इन the 2047बाट स्टार्ट गरेको महिलाको विकासको लागि, महिलाको अधिकारको लागि प्रौढ शिक्षा, साक्षरता अभियान, सिपमूलक कार्यक्रमहरू, स्कुलको व्यवस्थापनदेखि लिएर त्यो कुराहरूमा मैले धेरै काम गरेँ सुरुवातमा। अब मान्छेले हुन त त्यो धेरै लामो अगाडिको कुरा हो, धेरै बिर्सिसकेँ, तर पनि म निरन्तर नेपाली कांग्रेस सरकारमा जाँदाखेरि हरेक ठाउँको समस्यालाई लिएर म गइरहन्थेँ, लडिरहन्थेँ, भिडिरहन्थेँ। त्यो चाहिँ एउटा जनताको मलाई बुझ्या छन्। र अब बुझे एउटा गुनासो चाहिँ के छ भने हामीले सरकार हुँदा धेरै पाउनुपर्ने पाएनौँ भनेका छन् होइन। अब मैले भनेको छु म दिने ठाउँमा थिएन, कहिले पनि भएन, म त माग्ने ठाउँमा हो नि त सधैँ। निर्वाचन हारेको मान्छेले माग्दा कति पाउँछु त्यो तपाईँहरूले महसुस गर्नुपर्छ भनेर जनतालाई यो भनिरहेको छु। त्यसकारण उहाँहरूले त्यो कुरा पनि महसुस गर्नुभएको छ। त्यो एउटा महत्त्वपूर्ण पाटो भने आजसम्म म नेपालको राजनीतिमा महिला आन्दोलनमा घुमेको मान्छे, अहिलेसम्म महिला अधिकारका लागि यति धेरै लडेँ र आज यो म माथि भएको अन्याय चाहिँ आम महिला, मकवानपुरका आम महिलाले महसुस गर्नुभएको छ। किनभने म महिला अधिकारको लागि लड्ने, महिलाको सहभागिताका लागि लड्ने, महिलालाई निर्णायक भूमिकामा पुर्याउनुपर्छ भन्ने र म लडिरहने, तर आम महिलाहरूले चाहिँ मलाई भोट नहाल्ने भने म माथि अन्याय भयो भन्ने मेरो पनि धारणा हो। र आज महिलाहरू आफै, मकवानपुरका महिलाहरू आफै बोलेर हिँड्नु भएको छ, दिदीलाई अन्याय भयो, योपालि न्याय दिन्छौँ भन्नुभएको छ।
जस्तो काठमाडौँबाट हामीले हेर्दाखेरि त त्यो छ होइन, दिदीले हिजोदेखि गरेको सङ्घर्ष, मेहनत होइन, अधिकारका लागि लड्नु भएको कुराहरू हामी बाहिरबाट चाहिँ बुझाएका छौँ। यहाँको मतदाताहरूको बुझाइ चाहिँ कस्तो छ? मतदाताले चाहिँ यो तपाईँले भनेको कुरो बुझ्नु भएको छ भन्ने लाग्छ?
मलाई लाग्छ बुझ्नु भएको छ, अझै बुझाउने कोसिसमै छु। हजुर।
अहिले भेटघाटमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ? उहाँहरूले के चाहनुहुन्छ खासमा?
एकदम रेस्पोन्स राम्रो गर्नुभएको छ। कतिपयले आशिष पनि दिनुभएको छ, नानीले राम्रो काम गरिरहनु भएको छ, योपालि जिताउने भन्नुहुन्छ बुढापाकाहरूले पनि, युवाहरूले पनि। के अरे अब भर्खरको युवाहरूले मलाई आन्टी भन्छन्, यही ठाउँको मान्छेहरू आन्टीलाई भोट योपालि भन्छन् होइन। अब यस्तै यस्तै कुराहरू आएको छ। धेरै युवाहरू पनि किनभने यत्रो लामो काम गरेको, इन्टरनेसनल फोरममा पनि काम गर्नुभएको दिदी होइन, र मेरो इन्टरनेसनल फोरममा पनि मैले युवामा लगानी भनेर काम गरेको, त्यो चाहिँ अहिले चाहिँ कस्तो रहेछ भने युवाहरूले त अब सामाजिक सञ्जाल तुरुन्तै हेर्नुहुन्छ होइन, अनि त्यो कुराले पनि युवाहरू पनि आफै हेरेर अलिक प्रभावितै हुनुहुन्छ।
अब ठ्याक्कै युवाको कुरो निकाल्नुभयो, अहिले चाहिँ माहौल क्रिएट गर्ने, सिर्जना गर्ने भनेकै युथहरूले छ। अझ खास गरी अब अहिले निर्वाचन हुनुको कारण चाहिँ जेनजी आन्दोलन हो होइन, नत्र 84मा हुन्थ्यो। जेनजी आन्दोलनपछि भएको निर्वाचन, अनि जस्तो तपाईँ उठिरहेको तपाईँको पार्टी चाहिँ फेरि पुरानो पार्टी हो होइन, युथहरूले चाहिँ धेरै मत परिवर्तन पुराना हुन त तपाईँलाई मत हाल्यो भने पनि परिवर्तनै हुने रहेछ तपाईँको हकमा चाहिँ, तर तपाईँ चाहिँ एउटा पुरानो पार्टीमा उठेका कारण चाहिँ युवाहरूले चाहिँ विश्वास गर्लान्?
अब यस्तो पुरानो पार्टी भन्दैमा पुरानो पार्टीमा नयाँ अनुहार आइसकेको छ। हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको आदर्श सिद्धान्त भनेको त सबैका लागि हो नि त। त्यो कुरा महसुस गर्नुहुन्छ। अनि मैले पनि यही भनेको छु, तपाईँले भन्नुभएको चाहिँ संसदमा भोलि काम गर्नेमा म नयाँ अनुहार हो। हिजो त पराजय भोगेको मान्छे हो नि, होइन? म त त्यो त नयाँ अनुहार हो। र आज पार्टीमा पनि परिवर्तन भएको छ। गगन थापा प्रधानमन्त्री हुनुहुन्छ, युवा नै हुनुहुन्छ, होइन? उहाँप्रति सारा युवाहरूको लगाव छ भनेपछि हाम्रो पार्टी पनि पुरा पुस्तान्तरण भइसकेको अवस्था छ, रूपान्तरण भइसकेको छ। त्यसै कारणले पनि यो अब पुरानो पार्टीभन्दा पनि फेरिएको, बदलिएको कांग्रेस, अहिले जुन हाम्रो नारा पनि छ होइन, बदलिएको काङ्ग्रेससँग देश बदल्छौँ, ठाउँ बदल्छौँ।
हजुर।
अब मैले भन्दा त मेरो ठाउँ बदल्छु होइन, मेरो ठाउँ बनाउँछु, मेरो बदल्छु, मेरो गाउँ बदल्छु, किनभने मसँग त्यो भिजन छ। हेर्नु, मकवानपुर जिल्लामा यति धेरै उद्योग धन्दा छ, धराशय भएको छ। धेरै उद्योगहरू बचाउनलाई म पनि बारम्बार डेलिगेसन गएको छु, अर्थ मन्त्रालय गएको छु, कहाँ गएको छैन, तर पनि त्यो सुधार्न सकिएन। त्यसकारण म गयो भने म निर्णायक भूमिकामा रहँदै गर्दा मेरो जिल्लाको हिजोको पहिचान औद्योगिक नगरी हेटौँडा भनिन्थ्यो, त्यो औद्योगिक नगरलाई स्थापित गर्छु, यसलाई अगाडि बढाउँछु र हजारौँ युवाहरूले काम पाउँछन् भन्ने चाहिँ मेरो सङ्कल्प हो है। यो चाहिँ मेरो चुनाव जित्ने आधार, मेरो सङ्कल्प यो पनि छ।
अब देशभरि चलिरहेको एउटा हुइम, अब यो विषयमा तपाईँ जानकार हुनुहुन्छ, त्यो हुइमको चाहिँ असर कतिको पर्ला तपाईँको हकमा?
असर त पर्छ होला। अब धेरै ठाउँमा उहाँहरू अरू पार्टीहरूको पनि सिट वृद्धि हुनसक्छ। पैसा तपाईँले भने डिजिटलको दुनियाँमा जे कुराहरू राखिएको छ अहिले सबैले डिजिटल हेरेरै मत दिने जस्तो छ। हुन त मलाई डिजिटलबाट मात्र नै यहाँ आउनुहोस् उहाँ आउनुहोस् भनेर मतदाताहरूले बोलाइरहनु भएको छ होइन।
हजुर।
अब त्यो कारणले अब डिजिटलको युगमा जुन किसिमको प्रचारहरू आइरहेको छ त्यसले पक्कै पनि सङ्ख्याका आधारमा अरू पार्टीले पनि अहिलेको माहौल जुन हुइम छ त्यो हुइमले पनि राम्रै सिट प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ मैले पनि महसुस गरेको छु। तर त्यो भन्दैमा पुरानो दलहरू सखापै हुन्छ, पुरानो दल सकिन्छ भन्ने चाहिँ किमार्थ होइन। हामी पनि हाइएस्ट नम्बरमै रहन्छ।
हाइएस्ट नम्बरमै हुनुहुन्छ। अब तपाईँले आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई मान्नुहुन्छ?
अहिले यहाँ चाहिँ अलिकति पुरानै पार्टी नै प्रतिस्पर्धी मैले मानेको छु।
जस्तो अब यहाँ त नेकपा एमाले, नेकपा होइन, जस्तो नेकपाले पनि अलि लामो समयपछि यसपालि उम्मेदवार उठायो क्यार होइन, अनि त्यस पछाडि अब राप्रपाले त अघिल्लो पटक जितेको, अनि एमाले र कमल थापावाला गठबन्धनको चाहिँ यसपालि उम्मेदवार छैनन्, एमालेको छुट्टै उम्मेदवार भएको अवस्था छ। त्यसकारण अलिकति बढी तपाईँसँग प्रतिस्पर्धा हुने, ल तपाईँ पहिलो हुनुभयो भने दोस्रो हुने को जस्तो लाग्छ?
मलाई एमाले नै हुन्छ जस्तो लाग्छ। एमाले पार्टी नै हुन्छ।
एमाले नै हुन्छ, कांग्रेस एमाले बीच प्रतिस्पर्धा हुने हो।
प्रतिस्पर्धा हुन्छ। अब हुन त अरू पार्टी पनि आइरहेछन्, होइन, सबै पार्टीहरू प्रतिस्पर्धी नै हो एक आपसमा प्रतिस्पर्धा गर्छौँ हामीले।
आउँछन् है। हजुर।
मैले बुझेको माहौलले चाहिँ एमाले नै हो कि भन्ने।
अब हजुर अन्तिममा दिदी, तपाईँले चाहिँ यहाँको पब्लिकका लागि, यहाँको जनताको लागि यो एउटा औद्योगिक क्षेत्र हो होइन, रोजगारी धेरै सिर्जना गर्न सक्ने राम्रो सम्भावना भएको क्षेत्र हो। तपाईँले जित्नुभयो भने चाहिँ 1 2 3 भनेर के के काम गर्नुहुन्छ?
मैले पहिलो कुरा चाहिँ अघि पनि भने, यो मकवानपुर जिल्लालाई औद्योगिक नगरको रूपमा स्थापित गर्छु। यहाँ झन्डै 200 भन्दा बढी उद्योगहरू धराशय भएको छन्। ती उद्योगहरूलाई पुनः सञ्चालनको लागि यहाँको उद्योगपतिहरूसँग बसेर उहाँहरूसँग छलफल गरेर म त्यसलाई पुनः सञ्चालनमा एउटा वातावरण सिर्जना गर्छु एउटा। र म उठेको क्षेत्र विकट पनि छ धेरै, र विभिन्न जात जातिहरू तामाङ राई को बाहुल्यता भएको ठाउँहरू हो। त्यसकारण त्यो पिछडिएका जातिहरूको उत्थानका लागि काम गर्छु। र यहाँ विशेष गरी महिलाहरूको क्षेत्रमा पनि धेरै काम गर्नुपर्ने अझ पनि आवश्यकता छ। महिलाहरूका सवालमा स्वास्थ्य, शिक्षाका कुराहरू, रोजगारको कुरा त मैले भनिहालेँ, र महिलाहरूको नेटवर्किङ मार्फत महिलाहरूलाई सशक्त बनाउने, उहाँहरूलाई आय आर्जनका कुराहरू, यी कुराहरूमा चाहिँ मेरो विशेष ध्यान जान्छ। र मकवानपुर जिल्ला अर्को दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले त्यतिकै राम्रो हो। र यसलाई चाहिँ यो र हाम्रो काठमाडौँ जोड्ने मार्गहरू पनि अहिले धराशय नै छ। यसको चाहिँ व्यवस्थापन राम्ररी गर्न सक्छु र यो क्षेत्रको समग्र विकासमा मेरो महत्त्वपूर्ण then हुनेछ। र म चुनाव जितेपछि मेरो पहिचान र डिनाले यो काम गर्यो है भने कालान्तरसम्म सम्झिने यो ठाउँ बनाउन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद र धेरै धेरै शुभकामना पनि।
Thank you, धन्यवाद।